सबैजनालाई जय मसीह। हुन्छ, हामी आजको सङ्गति सुरु गर्नेछौँ। सुरु गर्नु अगाडि हाम्रो सङ्गतिको लागि सुरुको प्रार्थना गरिदिनु होला। समर्पण गरिदिनु।
आउन हामी प्रार्थना गर्नेछौँ। धन्यवाद ईश्वर, आजको दिनको लागि आज हामी सबैलाई यहाँ चर्चमा जुटाउनु भयो, धन्यवाद। र अब जो जो पनि प्रार्थना गर्नुहुन्छ, सायद संगति सुरु गर्नेछ, सबैले साथ है प्रभु।
यसै गरी गाउँ स्वरै उचाली भन्ने गीत गाउनेछौँ।
तपाईँमा छ।
हृदयहरू नष्ट गर्नुहोस्। केवल तपाईँ हुनुहोस्। पापीहरूलाई बनाउनुहोस्। मेरो हृदयमा यो।
प्रभु आउँछु, मेरो हृदयको परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको।
हरूबाट हटाइदिनुहोस्। हामी पापीहरू बन्न पसन्द गर्छौँ। हामी केही होइन, तपाईँ हाम्रो हृदयमा बास गर्नुहोस्। हामी आफूलाई समर्पण गर्छौँ। सबै आदर भक्ति महिमा येशू ख्रीष्टको नाममा। आमेन। हजुर बस्न सक्नुहुन्छ।
आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। अनि हामी सबैजनाले भन्नेछौँ, के भन्नेछौँ? आमेन। ल, हामी एउटा गीत गाउनेछौँ। अघि जवान भाइ बहिनीहरूलाई एउटा गीत गाउनु भएको थियो। हजुरको मोबाइलमा भजन छ भने हामी भ्रम भन्ने गीत गाउनेछौँ। यदि हजुरको मोबाइलमा भजन छैन भने डाउनलोड गर्नुहोस्, फ्रीमा पाइन्छ। हामी एउटा गीत गाउनेछौँ है, भ्रम भन्ने। हामी सबैजना आउँछ भने गाउनुहोस्, आउँदैन भने प्रार्थना सहित सुन्न सक्नुहुन्छ है।
प्रभु मलाई बचाउनुहोस् आत्मिक भ्रमबाट, अभिनयको जीवन होइन,
आफूलाई चाहिँ आफ्नो लागि पनि तयार गरेको वचन हो, मैले मेरो लागि तयार गरेको वचन हो, होइन? किनभने धेरै पटक म आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्छु भने, म जस्तो आफूले आफूलाई भन्छु, सायद म धेरै पटक त्यो नहुन सक्छु कि, होइन? भन्न खोजेको के हो भनेर मैले बिस्तारै वचनबाट भन्दैछु। आउनुहोस्, आजको वचनमा हामी सुरु गरौँ। हामी लुका 18:9-14 चाहिँ हामीले हेरिसक्यौँ। अनि एउटा भनाइरहेको छ, यसरी लेखिएको छ। यो विचार चाहिँ कस्तो अचम्म लाग्दो विचार छ है। यदि तिमीले ढोङ्गीहरूलाई अथवा पाखण्डीहरूलाई देख्न चाहन्छौ भने चर्चमा जाऊ है। कस्तो डरलाग्दो होइन? धेरै अगुवाहरूलाई हेर, तिनीहरूले भनेको र गरेको कुराहरू तुलना गर, तिमीले थाहा पाउनेछौ पाखण्डी र ढोङ्गीहरू चाहिँ कस्ता हुन्छन् भन्छ। मैले धेरैपटक आफूले आफूलाई महसुस गरेको कुराहरू छ, होइन? यो मेरो जीवनसँग पनि मेल खाने कुराहरू हो। धेरैपटक हाम्रो लागि चुनौतीको कुराहरू यो छ, होइन? यदि हामीले मण्डलीको इतिहासभरि हेऱ्यौँ भने कस्ता कस्ता ठुला ठुला सेवकहरू, कस्ता कस्ता अगुवाहरू हामी देख्छौँ जसले आफ्नो पाखण्डीपन देखाएको छन्, होइन, देखाएका थिए। म अस्ति भर्खरै धेरै त भएको छैन, लगभग 2 महिना अगाडि चाहिँ एउटा समाचारले कस्तो मलाई कस्तो भएको होइन, त्यो घटना चाहिँ कस्तो थियो भने चाहिँ विश्वभरि फैलिएको, कतिवटा देशहरूमा फैलिएको अनि एकदमै आराधना झुन्ड पनि एकदमै प्रख्यात झुन्ड, अनि उनीहरूको चर्च चाहिँ मेगा चर्च, होइन, एक एक पटकमा चाहिँ 1000जना 10,000जना, होइन, अस्ट्रेलियामा, अमेरिकामा, युरोपको कतिवटा ठाउँहरूमा फैलिएको मण्डली चाहिँ एकैपटक बन्द भयो। किनभने चाहिँ मुख्य पास्टरको चाहिँ जीवनले गर्दाखेरि उनीहरूले चाहिँ मण्डली चाहिँ बन्द गर्नु पर्यो। अनि त्यो मण्डलीलाई पछ्याउने, त्यो आराधना झुन्डलाई धेरै पछ्याउने धेरै मानिसहरूले विश्वास छोडेको उदाहरणहरू मैले देखेँ, होइन? अनि त्यागेको, विश्वास त्यागेको कुराहरू मैले देखेँ। अनि त्यो चाहिँ एउटै कारण चाहिँ पाखण्डीपन, ढोङ्गीपन, होइन? अलि भर्खर भनेको कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ यो धेरै पटक मसँग पनि सम्बन्धित हुनसक्छ, धेरै पटक हजुरहरूसँग पनि सम्बन्धित हुनसक्छ। यो हामी सबैसँग मेल खाने कुराहरू हो, होइन? किनकि एउटा कुरा याद गर्नुहोस्, मण्डलीमा यो ढोङ्गी भन्ने कुरा चाहिँ किन आउँदछ, येशूले चाहिँ किन यस्तो भन्नुभएको भन्दाखेरि चाहिँ किनकि इसाईहरूले, परमेश्वरका जनहरूले पवित्रताको बारेमा, प्रेमको बारेमा, दयाको बारेमा, क्षमाको बारेमा, कृपाको बारेमा, अनुग्रहको बारेमा चाहिँ घन्टौँसम्म चाहिँ कुराकानी गर्न सक्छन्, हो कि होइन भन्नु त? बाइबलको बारेमा धेरै कुराकानी चाहिँ उनीहरूले गर्न सक्छन्। तर जब त्यो व्यवहारमा ल्याउने कुराहरू आउँछ प्रिय, तब तिनीहरू के भन्छन् थाहा छ? धेरै मानिसहरूले हामी त मानिस हौँ, हामीसँग कमजोरीहरू छन् भनेर चाहिँ बहाना बनाउने कुराहरू गर्दछन् प्रिय। यो हाम्रो लागि चुनौती हो प्रिय। आज तपाईँ र मेरो लागि यो चुनौती हो। आज हामीले यो बन्धनहरूलाई तोड्नु आवश्यक छ। त्यो ढोङ, पाखण्डको बन्धनलाई चाहिँ हामीले तोड्नु छ आज प्रिय। अनि मानिसहरूले बोल्ने व्यक्तिहरू मात्र होइन प्रिय, साँच्चै व्यवहार गर्ने व्यक्तिहरू खोज्दछन्। साँच्चै परमेश्वरको जनहरूको व्यवहारहरू चाहिँ मानिसहरूले खोज्दछन् प्रिय। यदि हजुरले संसारभरि हेर्नुभयो भने धेरै पाखण्डका घटनाहरू देख्नुहुन्छ, तर त्यहाँ यस्ता व्यक्तिहरू पनि छन् जसले परमेश्वरको साँचो आराधना गर्दै गर्दछन्। म फेरि भन्दैछु, संसारमा धेरै मानिसहरू छन् जसले पाखण्डको कुराहरू गर्ने गर्दछन्, तर त्यहाँ धेरै मानिसहरू पनि छन् जसले परमेश्वरको सच्चा आराधना गर्ने गर्दछन्। हजुरले याद गर्नुहुन्छ, एलिया चाहिँ उजाड स्थानमा रानी इजेबेलबाट भागेर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरले उसलाई रोटी र पानी जुटाउनु भयो, होइन? अनि परमेश्वर उसँग उजाड स्थानमा बोल्नुभयो। के भनेर बोल्नुभयो थाहा छ? मैले तिमीहरूको निम्ति अझै पनि 700 साँचो अगमवक्ताहरूलाई चाहिँ तिम्रो लागि तयार बनाएर राखेको छु। हालेलुया। परमेश्वर प्रबन्ध गर्ने व्यक्ति हुनुहुन्छ। हो, धेरैपटक हामी पाखण्डीपन देख्छौँ, धेरैपटक हामी ढोङको कुराहरू देख्छौँ, धेरैपटक हामी भ्रमको कुराहरू देख्छौँ, तर परमेश्वर प्रियहरू प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ।
धेरै पटक मेरो जीवनलाई हजुरले हेर्नुभयो भने, मेरो जीवनलाई हजुरले हेर्नुभयो भने धेरै पटक हजुरले पाखण्डी पाखण्डी जस्तो पनि लाग्न सक्छ, होइन? तर परमेश्वर प्रियहरू धर्मी हुनुहुन्छ। अनि मसँग भएको कमजोरीको कारणले गर्दा म भित्र हुने परमेश्वरलाई चाहिँ हजुरले दोष दिन सक्नु हुँदैन। हो, मसँग कमजोरीहरू छ, तर परमेश्वरले एउटा कुराको प्रबन्ध गर्नुभएको छ। हेरौँ है, धेरै पटक हामीले बहाना बनाउँछौँ, होइन? बहाना बनाउँछौँ, म त सक्दिनँ, म त पापी छु, म मानिस हो भनेर बहाना बनाउन सक्छौँ प्रियहरू, होइन? हाम्रो व्यवहारमा सबै कुरा उतार्न सक्दैनौँ पनि प्रियहरू, तर एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने, हो, हामीसँग समस्या छ, हामीसँग पापी स्वभाव छ, हो कि होइन भन्नु त? हामीसँग पापी स्वभाव छ प्रियहरू, तर त्यो चाहिँ हाम्रो निम्ति बहाना हुँदै होइन प्रियहरू। त्यो चाहिँ हाम्रो निम्ति बहाना हुनु हुँदैन, त्यो चाहिँ हाम्रो निम्ति बहाना हुनु हुँदैन प्रियहरू, किनभने परमेश्वरले त्यसको लागि पनि प्रबन्ध गरिदिनु भएको छ। कसैले पढिदिन सक्नुहुन्छ? दोस्रो कोरिन्थी 12:9, दोस्रो कोरिन्थी 12:9 पढिदिनुहोस्। जसले पहिला भेटाउनु भयो त्यसले पढिदिनुहोस् है।
दोस्रो कोरिन्थी 12:9। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसीसाथ गर्व गर्नेछु।
अब उहाँले हाम्रो लागि प्रबन्ध गर्नुभएको एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँको महान अनुग्रह। हालेलुया। आफ्नो नजिकको साथीलाई भन्नुहोस् न, परमेश्वरले अनुग्रहको प्रबन्ध गर्नुभएको छ। अनुग्रह चाहिँ तपाईँ र म कमजोर भएकै कारणले गर्नुभएको प्रबन्ध हो कि होइन त? तपाईँ र मसँग त्यो असक्षमता भएकै कारणले गर्दा परमेश्वरले चाहिँ अनुग्रहको प्रबन्ध गर्नुभएको होइन। यदि हामी योग्य भएको भए त उहाँले व्यवस्था गरेर छोडिदिनुहुन्थ्यो नि त, किनभने मानिसलाई परमेश्वरले जान्नुहुन्छ होइन। अनि एउटा कुरा याद गर्नुहोस्, जुन कुरा उहाँले प्रबन्ध गर्नुभएको छ नि, त्यो चाहिँ हाम्रो निम्ति पर्याप्त छ है। अघि भर्खर मैले के भनेँ भने, जब हामी मानिसलाई हेर्छौँ हामी असिद्धता देख्छौँ नि त होइन, असिद्धता, इम्पर्फेक्सन भनिन्छ। अनि तर यदि हामीहरू चाहिँ सिद्धता हेर्न चाहन्छौँ भने चाहिँ हामी चाहिँ ख्रिस्टलाई हेर्दछौँ। हालेलुया। यदि हामी सिद्धतालाई पर्फेक्ट हेर्न चाहन्छौँ भने चाहिँ हामी ख्रिस्टलाई हेर्दछौँ, किनकि उहाँ मात्र सिद्ध हुनुहुन्छ। लुका 23:47 समर्पणले पढ्दैन। लुका 23:47, नआत्तिकन छिटो छिटो चर्को स्वरले। टाइम लाग्छ यो। लुका 23:47, 47, त्यो नेपाली नबुझ्नु होला फेरि होइन, 12 बजीसम्म भेटाइनु हुन्छ। हजुर हजुर,
लुका 23:47। यो सब घटना देखेर कप्तानले यसो भन्दै परमेश्वरको महिमा गरे, निश्चय नै यिनी धार्मिक मानिस थिए।
आमेन। त्यो चाहिँ अविश्वासी व्यक्तिले भन्दैछ है। अविश्वासी व्यक्तिले येशू ख्रिस्टलाई मरेको देख्छ अनि उसले के भन्छ, यिनी चाहिँ धर्मी मानिस रहेछन्। हेर्नुहोस् प्रियहरू, जब तपाईँ र मैले सिद्धताको उत्तम नमुना हेर्न चाहन्छौँ भने तपाईँहरूले चाहिँ मलाई नहेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस्। तपाईँले उत्तम सर्वोत्तम नमुना चाहिँ हजुरले देख्नुहुन्छ। त्यो नमुना चाहिँ हाम्रो निम्ति साँच्चैको सबैभन्दा असल उदाहरण चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अहिले नेपालमा राजनीति कस्तो परिवर्तन हुँदैछ होइन, राजनीतिको बारेमा कुरा गर्न पनि कस्तो मजा लाग्छ कि होइन। अहिलेको समयमा चाहिँ आज कसलाई पक्रियो होइन, भोलि कसको के देखिन्छ भन्ने कुराहरू हेर्न कस्तो मजा लाग्छ कि। अनि मेरा कतिजना साथीहरू छन् कसैले चाहिँ पुरा विरोध गरेर हानेछ हानेछ पोस्टर हेर्दा वाक्क लाग्छ कि, झोला भन्ने कि झोले भन्ने, अब त्यो वाक्क लाग्छ। अनि अर्कोले फेरि ओहो एकदम राम्रो काम गर्दैछ भनेर पुरा दिइरहनुहुन्छ। अनि कस्तो वाक्क लाग्छ कि हेर्दाखेरि होइन। अनि हाम्रो नमुना चाहिँ संसारको शासकहरू होइन, हाम्रो नमुना चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब हामीसँग कुनै बहाना छैन प्रियहरू। बहाना चाहिँ हाम्रो कमजोरी हो, तर अहिले हामीसँग परमेश्वर बास गर्नुहुन्छ। हालेलुया। नजिकको साथीलाई भन्नुहोस् न, परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। अनुहार हेर्दा त त्यस्तो देखिँदैन होला होइन, मेरो अनुहार हेर्दा पनि म भित्र चाहिँ परमेश्वर बास गर्नुहुन्छ। त्यत्रो सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी परमेश्वर, जुटाउनुवाला परमेश्वर, संसारको सृष्टि गर्ने परमेश्वर, यस्तो मानिसभित्र बास गर्नुहुन्छ। हेर्नुहोस् त प्रियहरू, तपाईँ र मभित्र बास गर्नुहुन्छ। अनि त्यो चाहिँ प्रियहरू शक्तिशाली छ। त्यही कारणले गर्दा पावलले यसरी भन्दछ प्रियहरू, पावलले आफ्नो कमजोरीहरू स्वीकार गर्दछ। अनि फिलिपी 4:13 यसरी भन्दछ, हेर्नुहोस् है, हामीसँग परमेश्वर बास गर्नुहुन्छ। अनि उसले यसरी जोसिएर मण्डलीलाई यसरी उत्साह दिँदछ, अनि मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुरा गर्न सक्छु। हालेलुया। हो, मसँग कमजोरी छ, तर म त्यो कमजोरीमा लागिरहेर म आफ्नो जिन्दगी सक्याउन चाहदिनँ प्रियहरू। मसँग असक्षमताहरू छ, ममा पापी स्वभाव छ, तर म त्यो पापी स्वभावमा भर पर्दिनँ प्रियहरू। तर मभित्र बास गर्नुहुने परमेश्वरमा चाहिँ भरोसा गरेर जिउन सक्छु प्रियहरू, होइन। धेरै पटक हामी बाहिरबाट हेरेर व्यवहार गर्दछौँ। ल स्वागत छ हजुरलाई। हाम्रो माझमा चाहिँ अमेरिकन टुरिस्ट आउनुभयो भनेर भन्नु नि भएन होइन, बाहिरबाट हेरेर त्यस्तो देखे पनि उहाँ हाम्रै आशिष भाइ हुनुहुन्छ है। ठ्याक्कै ठ्याक्कै मिल्यो। ल, हामी धेरै पटक बाहिरबाट हेरेर विचार गर्छौँ नि त होइन, हो कि होइन भन्नु त, यो मानिस यस्तो छ, त्यो मानिस यस्तो छ भनेर भन्छ कि। एकपटक स्कुलमा चाहिँ कुराकानी गर्दा अनुशासनको बारेमा कुरा गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ साथीहरूलाई प्रश्न गरेँ, कपाल काट्नु र अनुशासनमा के सम्बन्ध छ होइन? अहिले विद्यार्थीहरूको सबभन्दा मेन इस्यु नै त्यही हो कि, मलाई कपाल काट किन भन्छ भनेर भन्छ कि होइन, अनि नकाट नि त भन्छ कि, अनि फेरि मलाई सरले काट्नु भन्छ कि, अनि काट न त भन्छ कि मैले मेरो छोरालाई के। अनि अनुशासन र कपालसँग के सम्बन्ध छ भन्छ कि, त्यसो भए नकाट्नु त भन्छ कि, अनि सरले फेरि कुहियाउँछ स्कुलमा भन्छ, त्यसो भए काट्नु न त भन्छ कि। त्यस्तै कुरा गर्दै जाँदाखेरि चाहिँ स्कुलमा पनि त्यस्तै कुराहरू भएको थियो। अनि मैले चाहिँ के भने, यदि अनुशासन र कपालसँग सम्बन्ध भएको भए त हाम्रो प्रधानमन्त्री नै संसारमा सबैभन्दा अनुशासनहीन होला है, किनभने हाम्रो प्रधानमन्त्रीको कपाल कति लामो छ, उसले त कानमा टप लगाउँछ है, टप लगाउनेहरूलाई त ट्याके भन्छ नि त है नेपालमा, भनेपछि त हाम्रो प्रधानमन्त्री त ट्याके रहेछ भन्छ होइन, कस्तो अचम्म लाग्दैन। बाहिरबाट हेरेर मान्छेले विचार गर्छ कि, तर हाम्रो इसाईहरूले, इसाई विश्वासीहरूले चाहिँ कसरी विचार गर्नुपर्छ, जसरी परमेश्वरले सोच्नुहुन्छ हामीहरूले पनि त्यस्तै सोच्नुपर्छ। मलाई अचम्म लाग्छ इतिहासमा कस्ता विश्वासीहरूले संसार हल्लाएका छन् कि। अमेरिकामा होइन, अमेरिकामा एकचोटि बल्टिमोरतिर, त्यो लस एन्जलसतिर चाहिँ एकदमै यो लागु पदार्थ दुर्व्यसनीहरू यस्तो फैलिएको के। तर एकजना गाउँमा बस्ने पास्टरलाई परमेश्वरले अगुवाई गर्नुभयो, परमेश्वरले उसलाई अगुवाई गर्नुभयो। अनि त्यो व्यक्तिले चाहिँ त्यस्तो लागु पदार्थहरूको बिचमा गएर सेवन गर्ने बिचमा गएर सेवाकाई गर्ने सुरु सुरुमा चाहिँ उसले त्यसो हेऱ्यो, लागु पदार्थ खान्छ, ड्रग्स खान्छ, त्यो सानो सानो उमेरमा $10 लागि मान्छे मार्नेहरूको बिचमा होइन, म कसरी सेवाकाई गर्ने, यस्तो घिनलाग्दो बच्चाहरूको बिचमा, जवानहरूको बिचमा मैले कसरी सेवाकाई गर्ने? अनि परमेश्वर उसको हृदयमा बोल्नुहुन्छ, मानिसले बाहिरबाट हेरेर विचार गर्छ र परमेश्वरले चाहिँ भित्री हृदय हेर्नुहुन्छ। तिमी चाहिँ उपयोग मात्र, काम गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले ती जवानहरूको बिचमा चाहिँ परमेश्वरले अचम्मको जागृतिको काम गर्नुभयो। त्यो कुरा चाहिँ हजुरले पढ्न चाहनुहुन्छ भने एउटा किताब छ, छुरीदेखि क्रुससम्म भन्ने नेपालीमा, जुन अहिले बजारमा छैन होला। यदि हजुरलाई इङ्ग्लिस पढ्न आउँछ भने मसँग सम्पर्क गर्नुहोस्, मसँग किताब छ, तर हजुरले फिर्ता गर्नुपर्छ पढिसकेपछि है, किनभने मेरो धेरै किताबहरू त्यसरी नै हराएका छन् कि है।
एकदम राम्रो परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ होइन। मानिसले बाहिरबाट हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ भित्रपट्टि हेरेर काम गर्नुहुन्छ। हामीले गर्नुपर्ने काम चाहिँ यो हो प्रियहरू, हामीले ख्रिस्टलाई हेरेर मानिसहरूप्रति चाहिँ व्यवहार गर्नुपर्दछ। मैले फेरि पनि भने, हामीले गर्नुपर्ने यो संसारमा गर्नुपर्ने काम चाहिँ यही हो प्रियहरू, हामीले ख्रिस्टलाई हेर्ने अनि मानिसतर्फ व्यवहार गर्ने। धेरै पटक हामी मानिसलाई हेरेर व्यवहार गर्छौँ के, तर होइन प्रियहरू, हामीले ख्रिस्टलाई हेरेर मानिसहरूप्रति व्यवहार गर्नुपर्छ। मानिसहरू बाहिरबाट हेर्दा जस्तो देखिन्छन् त्यस्तै नहुन पनि सक्छन्। के भनेर मैले भन्नु त फेरि एकचोटि, मानिसहरू बाहिरबाट हेर्दाखेरि जस्तो देखिन्छन् त्यस्ता नहुन पनि सक्छन्। उदाहरण दियो है त, हजुरले अफिसतिर पहिला पहिला जानुभएको भए हजुरले देख्नुभएको होला, सुट बुट लगाएको, ढाका टोपी चट्ट लगाएको, दौरा सुरुवाल, कालो जुत्ता लगाएको, चिर्च्याट्ट भुँडी क्याट्ट परेको मान्छेहरू देख्नु भएको हुन्छ होला। र अहिले हजुरहरूले देख्नुहुन्छ कतिजना हजारौँ मानिसहरू चाहिँ अरबौँ अरबौँ करोडौँ करोड घुस खाएको मान्छेहरू हजुरले देख्नुहुन्छ। बाहिरबाट चिर्च्याट्ट परेको मान्छेहरू चाहिँ असलै हुन्छ भन्ने छैन नि प्रियहरू। मानिसको हृदय चाहिँ छली छ कि होइन त? बरु हाम्रो कपाल लामो होला, मेरो कपाल त फेरिसक्यो होइन, सुन्दर भाइलाई हेर्दा कति राम्रो देखिन्छ, अनुहार पनि रातो रातो, दारी जुङ्गा चिटिच्याट्ट परेर काटेको, कपाल लामो लामो, हेर्दाखेरि फिल्मको भिलेन जस्तो देखिन्छ नि त। तर वास्तवमा ऊ हिरो हो नि त होइन त? किनकि ख्रिस्ट हाम्रो सुन्दर भाइभित्र बास गर्नुहुन्छ कि। आमेन भन्नुहुन्छ यो कुरामा? मन परेन क्या सुन्दर भाइ? आमेन भन्नु न। मेरो छोरालाई हेर्नु न, थुतुनो खासै राम्रो त होइन नि त, बाबुभन्दा अलिकति कम ह्यान्डसम छ नि त होइन। होइन, चुप गरेर फेरि घरमा गएर गाली गर्ला। तर ख्रिस्ट मेरो समर्पणको छोराको हृदयभित्र बास गर्नुहुन्छ कि, अनि त्यो ऊ ख्रिस्टको कारणले गर्दा मेरो छोरा सुन्दर छ। हालेलुया। ख्रिस्टको कारणले गर्दा हाम्रो सुन्दर भाइ सुन्दर छ कि प्रियहरू, बाहिरी रूपले गर्दा होइन कि प्रियहरू। त्यस कारणले गर्दा हामी चाहिँ बाहिरी रूपलाई हेरेर विश्वास गर्दैनौँ प्रियहरू, हामी चाहिँ ख्रिस्टलाई हेरेर मानिसहरूतर्फ विश्वास गर्दछौँ, मानिसहरूतर्फ हामी व्यवहार गर्दछौँ होइन। अङ्ग्रेजीमा एउटा भनाइ छ, सुन्नुभएको छ होला यो भनाइ, don't जज book by its cover. सुन्नुभएको छ? सुन्नुभएको छ? Don't जज book by its cover, अर्थात् किताबको खोल्ला हेरेर त्यो किताब कस्तो छ भनेर चाहिँ न्याय नगर अरे। कस्तो नमिलाउने जस्तो लाग्यो नेपालीमा त है। ठिक छ, त्यो कुराहरू हामीले जान्नुपर्छ होइन। बाइबलमा पाखण्डीपनको कुरा गरौँ है, भर्खरै आइरहेको कुराहरू, फेरि ब्याक टु the topic. बाइबलमा चाहिँ पाखण्डीपन भन्नाले चाहिँ एउटा यस्तो खालको व्यक्ति हो नि जसले चाहिँ आफैलाई धार्मिक देखाउने प्रयास गर्दछ बाहिरबाट। है, भर्खर पढेको खण्डमा हामीले के देख्यौँ? एउटा फरिसी देख्यौँ, ऊ बाहिरबाट राम्रो लबेदा लगाइरहेको छ होइन, व्यवस्थाको आज्ञा अनुसार उसले चाहिँ आफ्नो हातमा व्यवस्थाको वचनहरू लेखेर राखेको छ, उसले आफ्नो छातीमा परमेश्वरको वचन लेखेर राखेको छ, उसले आफ्नो निधारमा परमेश्वरको वचन लेखेर राखेको छ, उसले हरेक कुराको दशांश दिँदछ, उसले हप्तामा 2 पटक उपवास बस्दछ। तर पनि येशूले के भन्नुभयो? त्यो मानिसभन्दा त्यो पाप गर्ने मानिस चाहिँ धर्मी ठहरिएर गयो। पाखण्डी भनेको चाहिँ बाहिरबाट धार्मिकता देखाउन खोज्नेहरू, बाहिरपट्टि धार्मिकता देखाउन खोज्नेहरू। सामान्य भाषामा यसले यस्तो खालको मान्छे जनाउँछ नि जसले एउटा कुरा भन्छ, गर्दाखेरि चाहिँ अर्को कुरा गर्दछ। फेरि भने मैले, जसले एउटा कुरा भन्दछ, गर्ने बेलामा चाहिँ अर्को कुरा गर्दछ। एकपटक अमेरिकाको राष्ट्रपति बाराक ओबामा भनेर चिन्नुहुन्छ? बाराक ओबामाले चाहिँ एउटा भनाइ भनेको थियो होइन, ठ्याक्कै अनि चित्र पनि दिएको थियो कि त्यो चित्र चाहिँ कस्तो खालको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ खानाको लाइनमा बसिरहेको छ क्या, प्लेट लिएर है, प्लेट लिएर अमेरिकाको राष्ट्रपति चाहिँ खानाको लाइनमा बसिरहेको छ। अनि तलपट्टि चाहिँ के लेखेको थियो भने चाहिँ मैले भने जस्तो मात्र होइन तर गरे जस्तो पनि गर है, भने जस्तो मात्र होइन गरे जस्तो पनि गर भनेर भनेको छ होइन। हामी तिनवटा पदहरू हामी पढ्नेछौँ। ल जवान केटाहरूलाई भन्नु पऱ्यो है त, सञ्जयले एउटा पद पढ है, खोजिहाल है। ल सञ्जयले एउटा पद पढ, मत्ती 15:8। आयुषले एउटा पद पढ, मत्ती 7:3।
शमूएलले एउटा पदबाट मत्ती 23:27 उठेर पालै पालो है त, हामी पढ्छौँ है। ल उठेर पढ बाबु, मत्ती 15:8 पढ्न आउँछ नि होइन? ल पढ पढ,
यस जातिले
अलिक चक्क मान्छे आउँछ? ल पढ
यस जातिले मलाई ओठले मात्र आदर गर्छन्, तर तिनीहरूको हृदय मबाट टाढा छ।
है। ल म पढिदिन्छु, बस, thank you. यसो लेखेको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर यिनीहरूको हृदय मबाट टाढा छ। कसको पालो हो? ल माइक चाहिन्छ भने मलाई।
मत्ती 7:3। अनि तिम्रो भाइको आँखामा भएको थेस्रो तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको डोडा चाहिँ थाहा पाउँदैनौ?
ल
मत्ती 23:27। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहो, ढोङ्गीहरू, किनकि तिमीहरू चुना लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन्, तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएको हुन्छ।
येशूले चाहिँ पाखण्डीपनको विरुद्धमा चाहिँ कडा चेतावनी दिनुभयो कि आफ्नो सेवकाईमा पनि। उसले चाहिँ उहाँले चाहिँ येशूले चाहिँ आफ्नो जातिहरूलाई हेर्नुभयो, यहुदीहरूलाई हेर्नुभयो होइन, इजरायलीहरूलाई हेर्नुभयो, अनि उनीहरूले गरेको कुराहरू चाहिँ परमेश्वरको वचनको विरुद्धमा गएको देखेर बाहिरबाट मात्र धार्मिकता ठहरिने व्यक्तिहरू कि बाहिरबाट मात्रै हेर्दाखेरि चाहिँ परमेश्वरको जनहरू देखिने मान्छेहरूलाई चाहिँ यस्तो चेतावनी दिनुभयो होइन। त्यस कारणले गर्दा वास्तवमा तिनीहरूले त्यो पनि गरेको ठिकै हो, र उनीहरूले गर्नुपर्ने काम चाहिँ अझै भन्ने हो भने हामीहरूले गर्नुपर्ने काम चाहिँ हो, हामी बाहिरबाट ठिकै देखिनुपर्छ, राम्रो देखिनुपर्छ। वास्तवमा साँचो प्रेम, न्याय र परमेश्वरको आज्ञाकारितामा हामीहरू हिँड्नु पर्दछ, जुन चाहिँ इजरायलीहरू चाहिँ चुकेका थिए। प्रियहरू, मैले फेरि पनि भने तिनवटा कुराहरू, साँचो प्रेम, न्याय र परमेश्वरको आज्ञाकारितामा चुक्ने व्यक्तिहरूले चाहिँ आफूले आफूलाई धार्मिक ठहराएका थिए। त्यो कुरामा चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूलाई चेतावनी दिनुभएको थियो होइन। अनि म आज हजुरहरूको अगाडि यहाँ खडा छु होइन, मसँग पनि धेरै पटक मेरो जीवनमा पनि सङ्घर्षहरू हुने गर्दछ। अनि बाइबलले चाहिँ पापसँग सङ्घर्ष गरिराखेको व्यक्तिलाई चाहिँ पाखण्डी भन्दैन प्रियहरू है। अर्थात् पाप गर्ने व्यक्ति एकैचोटि पाखण्डी बन्छ भन्न खोजेको होइन प्रियहरू। एउटा विश्वासी, एउटा क्रिस्चियन, एउटा इसाई चाहिँ असफल हुन सक्छ, परीक्षामा फस्न सक्छ, तर परमेश्वरले उसलाई अनुग्रहको प्रबन्ध गरिदिनु भएको छ। हालेलुया। परमेश्वरले विश्वासीहरूलाई, परमेश्वरले इसाईहरूलाई अनुग्रहको प्रबन्ध गर्नुभएको छ। त्यसै कारण प्रियहरू, हामी चाहिँ विश्वासीहरू चाहिँ पश्चाताप गरेर हामीहरू चाहिँ अघि बढ्न सक्छौँ। किनभने पहिलो यूहन्ना 1:9 यस्तो लेखिएको छ, विनिशा बहिनीले पढिदिनुहुन्छ। पहिलो यूहन्ना 1:9।
पहिलो यूहन्ना 1:9 यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हालेलुया। प्रियहरू, म विश्वासयोग्य र धर्मी नहुन सक्छु, तपाईँ विश्वासयोग्य धर्मी नहुन सक्नुहुन्छ, तर तपाईँ र मैले जसमाथि भरोसा गरेका छौँ, तपाईँ र मैले जसमाथि विश्वास गरेका छौँ, उहाँ चाहिँ भरोसायोग्य र विश्वासयोग्य हुनुहुन्छ। त्यस कारणले गर्दा प्रियहरू, यदि आज म हजुरलाई यही उत्साह दिन चाहन्छु, अल्छी लाग्छ र? अल्छी लाग्छ हजुरहरूलाई? लाग्छ छैन होइन? होइन भन्दाखेरि त्यो ढुङ्गे है फेरि। ओके, ल, यदि हामी यो जीवनमा आनन्दित हुन चाहन्छौँ भने, यदि हामीहरू यो जीवनमा विजयी भएर जिउन चाहन्छौँ भने, आशिषित भएर जिउन चाहन्छौँ भने मानिसहरूलाई गहिरो तरिकाले चिन्न नखोज्नुहोस् प्रियहरू। मानिसहरूको बारेमा गहिरो गहिरो कुराहरू थाहा पाउन नखोज्नुहोस् प्रियहरू, तर त्यो मानिसलाई सृष्टि गर्नुहुने परमेश्वरलाई गहिरो तरिकाले चिन्न कोसिस गर्नुहोस्। अनि तपाईँ र मेरो जीवन चाहिँ आनन्दित हुन सक्छ। जवानहरू, हजुरहरूले आफ्नो अगुवाहरूलाई हेर्नुपर्छ अनि उनीहरूले पछ्याउनु भएको येशूलाई हजुरहरूले पछ्याउनुपर्छ। हालेलुया। जवानहरूले हालेलुया भन्नुहोस्। हालेलुया। जवानहरूले परमेश्वरलाई पछ्याउनुपर्छ, अगुवाहरूलाई हेरेर परमेश्वरलाई पछ्याउनुपर्छ। हालेलुया। स्त्रीहरूले आफ्नो श्रीमानलाई हेरेर, आफ्नो मण्डलीको अगुवाहरूलाई हेरेर, आफ्नो सङ्गतिको अगुवाहरूलाई हेरेर परमेश्वरलाई पछ्याउनुपर्छ। धेरै पटक मान्छेले यस्तो गर्छ, आज त पास्टर बा हजुर मेरो घरमा आउँदै आउनु भएन, त्यही भएर आजको प्रार्थना चाहिँ हामीले गर्दै गरेनौँ भनेर भनेको पनि मैले सुनेको थिएँ। पास्टर बा चाहिँ के गर्नु हुँदो रहेछ भने प्रत्येक बिहान चाहिँ घर घर पुगेर प्रार्थना गर्दै हिँड्नुहुँदो रहेछ कि। अनि आज त पास्टर बा नै आउनु भएन, त्यही भएर हामीले प्रार्थना नै गरेनौँ भने। हामीले पास्टरलाई हेरेर, हामीले अगुवाहरूलाई हेरेर परमेश्वरलाई पछ्याउनुपर्छ, किनभने तिनीहरू परमेश्वरका कारिन्दाहरू हुन्। हालेलुया। यो कुरा चाहिँ हामीले जान्नुपर्दछ, होइन? दिनदिनै हामी गल्ती गर्छौँ, हामी आफै पनि चुक्छौँ, तर उहाँ चुक्नु हुँदैन, उहाँले गल्ती गर्नु हुँदैन। ल एउटा पद, एउटा खण्ड पढ्नु है त, तिमीसँग बाइबल छ? ल मेरो भान्जा आशिषले यूहन्ना 2:23-25 चर्को स्वरमा माइक लगाएर पढिदिनु त। हजुर।
यूहन्ना 2:23-25 यसरी लेखेको छ। अब निस्तार चाडमा पर्वको दिनमा जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममाथि विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो।
हालेलुया। हेलो। यसुले मान्छेलाई चिन्नुहुन्थेन कि? हेर्नुहोस् त कस्तो अचम्म कुरा है। बाइबलमा एउटा खण्ड छ कि हजुरलाई कतिको याद छ, जहाँ दुई वा तिन मेरो नाउँमा भेला हुन्छन् म भन्नुहोस्। हजुर फेरि भन्छ है, जहाँ दुई कि तिनजना मेरो नाउँमा हुन्छन्, भेला हुन्छन्, त्यसपछि के हो हजुर? त्यहाँ म तिमीहरूको बिचमा हुनेछु, होइन? येशू ख्रीष्ट हाम्रो माझमा हुनुहुन्छ क्या। अनि हामीले येशू ख्रीष्टलाई चाहिँ मूर्ख बनाउन सक्दैनौँ, होइन र? येशू ख्रीष्टलाई हामीले मूर्ख बनाउन सक्दैनौँ। अनि त्यस कारणले गर्दा, किनभने येशूले चाहिँ तपाईँ र मेरो हृदयलाई जान्नुहुन्छ कि, उहाँ हाम्रो कमजोरी पनि जान्नुहुन्छ कि, होइन र? उहाँ हाम्रो कमजोरी जान्नुहुन्छ। उहाँले तपाईँ र मलाई हामीले हामीलाई जति बुझ्छौँ नि त्योभन्दा बढ्ता उहाँले हामीलाई बुझ्नुहुन्छ। बुझ्नुभयो मैले भनेको कुरा? उहाँले तपाईँ र हामीले आफूले आफूलाई बुझेको भन्दा बढ्ता उहाँले तपाईँ र मलाई बुझ्नुहुन्छ। उहाँले निकोदेमसलाई, होइन, निकोदेमस कसलाई हो? निकोदेमसलाई होइन, कसलाई हो? येशूको चेला त्यस्तै नबाट आउने नाम थिएन। मलाई के भन्नुभयो? तिमी अन्जिरको बोट बिना उम्किँदाखेरि नै मैले तिमीलाई जानेको थिएँ, मैले तिमीलाई चिनेको थिएँ, होइन? येशूले चाहिँ तपाईँ र मलाई जान्नुहुन्छ। त्यसै कारणले गर्दा हामी पापी हुँदा हुँदै पनि, हामी कमजोर हुँदा हुँदै पनि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो, किनभने उहाँले तपाईँ र मलाई चिन्नुहुन्छ क्या प्रियहरू। उहाँले तपाईँ र मलाई चिन्नुहुन्छ, होइन? ओके, बाइबलमा दुईवटा खण्डहरू हामी पढ्छौँ। त्यसो भए यो संसारमा भएका दुष्टहरूको बारेमा के त नि भनेर हामी भन्न सक्छौँ धेरै पटक। तर बाइबलका परमेश्वर चाहिँ यसरी भन्नुहुन्छ, कसैले पढिदिनुहोस् भजन सङ्ग्रह 37:1, हितोपदेश 23:17, दुईटा पद पढेर आज हामी अन्त्य गर्नेछौँ है त।
कसैले पढिदिनुहोस् न। हितोपदेश के भजन सङ्ग्रह 37:1 र हितोपदेश 23:17। ल पढिदिनुहोस् त हजुर।
भजन सङ्ग्रह 37:1। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्महरूप्रति डाही नहोऊ।
आमेन। मलाई देखेर धर्म नमान्नुहोस्, मलाई देखेर डाही नहुनुहोस्, किनभने ममा पनि दुष्टता हुनसक्छ नि त, होइन? हितोपदेश 23:17 कसले पढ्न चाहनुहुन्छ पढिदिनुहोस्। ल समर्पणले पढिदिन्छ भने चर्को शब्दमा है, बिस्तारै पढ,
हितोपदेश 23:17। तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह।
फेरि बिस्तारै पढिदिनुहोस् त हजुर।
तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह।
आमेन। दुष्टहरू यो संसारमा हामी धेरैपल्ट सफल भएको देख्न सक्छौँ। त्यसले गर्दा चाहिँ हामी तितोपनमा हुन सक्छौँ कि त्यो मान्छे यस्तो मान्छे पनि कसरी प्रगति गरिराखेको छ भने धेरैपल्ट हाम्रो मनमा चाहिँ डाहा आउन सक्छ, तितोपन आउन सक्छ। तर परमेश्वरका जनहरू चाहिँ त्यसरी विचार गर्नु हुँदैन, किनभने दुष्टहरू चाहिँ केही क्षणको लागि मात्रै हो, घाँस जस्तै हो। भजन सङ्ग्रह 37:1 कसले पढिदिनुहुन्छ होला? अघि पढ्नु भइसक्यो है। अनि त्यस कारणले गर्दा तिनीहरू चाहिँ घाँस जस्तै, घाँस जस्तै कस्तो रे? सबैले भन्नुहोस् त घाँस। म 1 2 3 भन्छु, घाँस भने चिच्याउनुहोस् है। 1 2 3 घाँस। पहिला पहिला हामी जवान हुँदाखेरि चाहिँ यस्तो कुरा घाँस जस्तो कुरा नगर्नु न यार भन्थ्यो कि हाम्रो पालामा, त्यो के केटाहरूको भाषा भन्थ्यो नि हामी बोल्दाखेरि, कस्तो घाँस जस्तो कुरा गरेको यार भन्थ्यो कि। घाँस भनेको चाहिँ वाहियात के, केही क्षणको लागि मात्रै के, ओए घाँस यता आइज। हाम्रो बोली बोली त्यस्तो थियो कि घाँस। त्यो बेलामा भनेको कुराहरू चाहिँ अहिले बल्ल बाइबलले भनेको पुष्टि भयो कि घाँस भनेको चाहिँ के रहेछ, काम नलाग्ने कुराहरू के, काम त लाग्छ, खानालाई काम लाग्छ, गाई भैँसीलाई होइन, हामीलाई त फेरि घाँस खानको लागि प्रयोग नगर्नु होला। घाँस भनेको चाहिँ क्षणिक कुराहरू रहेछ क्या वास्तवमा। दुष्टहरूको प्रगति चाहिँ घाँस जस्तै हो। तर तपाईँ र म चाहिँ खोलाको किनारमा रोपिएका बोट जस्तै हुनेछौँ। हौ, हालेलुया। भजन सङ्ग्रह 1 ले तपाईँ र मलाई यो कुरा दाबी गर्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको के जस्तै हो? बोट जस्तै हो। फेरि भनौँ त, परमेश्वरमा भरोसा राख्ने मानिसहरू चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो। प्रियहरू, आँधी बेहेरी आउँछ, खोलामा बाढीहरू आउँछ होइन, बालुवाहरू लिएर आउँछ, वसन्त आउँछ, शिशिर ऋतु आउँछ, हेमन्त ऋतु आउँछ, जाडो याम आउँछ, गर्मी याम आउँछ, तर त्यसको पात कहिल्यै ओइलाउँदैन। किनभने त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट भएको कारणले गर्दा त्यसका जराहरूमा जहिले पनि पानी पुगिराखेको हुन्छ। विश्वासीहरू पनि त्यस्तै हुन्, किनभने तिनीहरूको जरा ख्रिस्टमा गाँसिएको हुन्छ। येशूले तपाईँ र मलाई बोटसँग तुलना गर्नुभएको छ, दाखको बोट। उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ, तपाईँ र म चाहिँ हाँगाहरू हौँ। हालेलुया। हामी चाहिँ हो, हामीमा कमजोरी छ, हामीमा चाहिँ असक्षमताहरू छ, हाम्रो दैनिक जीवनमा हामी पापसँग सङ्घर्ष गर्न सक्छौँ प्रियहरू, तर हामी त्यसैमा अल्झिएर भित्रबाट दिक्क बाहिरबाट ठिक्क हामी हुँदैनौँ प्रियहरू। हामी चाहिँ जस्तो छौँ हामी परमेश्वरको अगाडि त्यस्तै आउँदछौँ। अनि परमेश्वरले तपाईँ र मलाई प्रबन्ध गर्नुभएको अनुग्रहमा विश्वास गरेर हामी जिउँदछौँ। हालेलुया, हालेलुया। विश्वासीहरूले दुष्टहरूलाई देखेर झर्को मान्नुको साटो विश्वास योग्यता र धैर्यताको जीवन जिएर धार्मिकतामा ध्यान दिनुपर्छ। मैले फेरि भन्दैछु, विश्वास योग्य र धैर्यताको जीवन जिएर धार्मिकतामा हामीले ध्यान दिनुपर्छ।
प्रियहरू, हामीले जहिले पनि यो कुराहरू याद गरौँ। हरेक पटक, हरेक दिन, रातिको हुनसक्छ, सकेसम्म राति सुत्नुभन्दा अगाडि प्रार्थनामा जानुहोस् अनि भन्नुहोस्। त्यो कविता ठ्याक्कै मलाई याद आएन होइन, तर त्यसको एउटा कविताको सारांश चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु है। यो कविता चाहिँ एउटा इसाई मन्टेसरीको टिचरले भन्नुभएको, मैले हजुरहरूलाई पहिल्यै भनिसकेँ। र बालक म कहाँ आयो फोहोर भएको कागज लिएर है, अनि उसले मलाई भन्यो, म्याडम मलाई अर्को कागज दिनुहोस्, मैले यो बिगारेको छु, कृपया मलाई गाली नगर्नुहोस्। अनि मैले त्यो कागज हेरेँ, कागज फोहोर भएको थियो, माटै माटो लागेको थियो, उता बालकका हातहरू काँपेका थिए, ऊ कामिरहेको थियो। मैले उसको आँखामा डर देखेको थिएँ। उसको हातबाट मैले कागज लिएँ र मैले उसलाई नयाँ कागज दिएँ अनि भने, यो लिऊ, फेरि फोहोर नगर, म तिमीलाई प्रेम गर्छु। अनि त्यो म बेलुका घर गएँ अनि परमेश्वरको अगाडि पुगेर प्रार्थना गरेँ, परमेश्वर मैले मेरो दिनलाई बिगारेको छु, मैले मेरो दिनलाई फोहोर बनाएको छु, कृपया मलाई माफी गर्नुहोस्। अनि परमेश्वरले मलाई भन्नुभयो, मेरो छोरी नडराऊ, म तिमीसँग छु। हो, तिमीले दिनहरू बिगारेकी छौ, हो, तिमीले तिम्रा दिनहरू फोहोर बनाएकी छौ, तर प्रिय म तिमीलाई प्रेम गर्दछु, म तिमीलाई नयाँ दिनहरू दिँदछु, तिमीले नयाँ जीवन चाहिँ जिउन सक्छौ। आमेन। म हजुरलाई यही उत्साह दिन चाहन्छु, हरेक दिन सुत्नुभन्दा अगाडि परमेश्वरकोमा जानुहोस्, परमेश्वरकोमा जानुहोस्, आफ्नो हृदयहरू पोखाउनुहोस्, आफ्नो गल्तीहरू प्रभुको अगाडि ल्याउनुहोस् अनि यसरी भन्नुहोस्, प्रभु मलाई भ्रमको जीवन जिउन नदिनुहोस्, मलाई तपाईँप्रति इमान्दार हुन सिकाउनुहोस्, म मेरो दिनहरू तपाईँमा राख्न चाहन्छु, म पाखण्डी भएर यो संसारमा जिउन चाहन्न, म जस्तो छु म त्यस्तै हुनलाई आउँदछु अनि म यो जान्दछु तपाईँले मात्र मलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह छ। हामी सबैजना उठौँ अनि हामी प्रार्थनामा जाउँ। हाम्रो पास्टरजी चाहिँ मुम्बईमा हुनुहुन्छ, उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्। एकअर्काको लागि प्रार्थना गरौँ न है। आफ्नो नजिकमा भएको साथी हात समात्न मिल्छ भने हात समात्नुहोस्, अँगालो हालेर पनि हजुरले प्रार्थना गर्न सक्नुहुन्छ। एक अर्कालाई प्रेमको नजरले राखेर हामी प्रार्थना गरौँ, प्रेम राखेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ। म हजुरलाई अनुरोध गर्दछु, दुईजनाभन्दा बढी भयो मिलेर प्रार्थना गर्नुहोस्, तिन चारजना मिलेर प्रार्थना गर्नुहोस्। ल, हात समात्नुहोस्, अगाडि पछाडि फर्काउनुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्।
धन्यवाद परमेश्वर पिता, यो सुन्दर समय यो दिन हामीलाई दिनुभएको निम्ति धन्यवाद तपाईँलाई। हामी यहाँ जतिजना भेला भएका छौँ, हामी हरेकलाई तपाईँले आशिष दिनुभएको होस्, हाम्रो जीवनमा तपाईँ काम गर्नुभएको होस् प्रभु। धन्यवाद तपाईँलाई यो सुन्दर वचन, यो मिठो वचनको निम्ति प्रभु। धन्यवाद तपाईँलाई। तपाईँको प्रेम, तपाईँको अनुग्रहको निम्ति धन्यवाद दिन्छु प्रभु। म यहाँ आउनुभएको हरेकको लागि प्रार्थना गर्छु।
तपाईँले हरेकलाई चलाउनु भएको होस्, उहाँको जीवनमा काम गर्नुभएको होस्, तपाईँले उहाँको योजनाहरूमा, उहाँको अवस्थाहरूमा तपाईँ आउनुभएको होस्, म प्रार्थना गर्छु प्रभु। साथै प्रार्थना गर्छु पास्टर राजकुमारको निम्ति प्रभु। उहाँ अहिले मुम्बईमा हुनुहुन्छ, उहाँको यात्राहरूमा, उहाँको बसाइहरूमा तपाईँले सहायता गर्नुभएको होस्, आशिष दिनुभएको होस्। त्यहाँ हुने समयमा तपाईँले सहायता गर्नुभएको होस्, फर्केर आउँदा पनि तपाईँले सुरक्षा दिनुभएको होस् प्रभु, म प्रार्थना गर्छु। यो सङ्गतिपछि हामी छोड्छौँ, हामीलाई यसपछि हामी सङ्गतिहरूमा तपाईँले आशिष दिनुभएको होस्। हामी जो जो घर जान्छौँ प्रभु, तपाईँले घर जाँदा बाटोघाटोमा सहायता गर्नुभएको होस् प्रभु। डोराउनु भएको होस्। आउने दिनहरूमा, या आउने हप्ताहरूमा तपाईँले हामीलाई सहायता, मद्दत अनि आफ्नो इच्छा अनुसार डोराउनु भएको होस्। प्रार्थना अनि बिन्ती चढाउँदै माग्दछु येशू ख्रीष्टको नाउँमा।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। एकअर्कासँग बोल्नुहोस्, एकअर्कालाई अँगालो हाल्नुहोस्, प्रभुको प्रेममा अभिवादन गर्नुहोस्।